नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यदि तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र कुनै सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज इन्डिसिजन क्यान्डल बनेको छ। भोल्युम हेर्ने हो भने एभरेज भन्दा केही बढी आएको छ र यो ट्रेन्ड लाइनमा बजारले सपोर्ट लिन खोजेको छ र ट्रेन्ड लाइनमै आज पनि सपोर्ट लिएर केही मार्केट फर्किन खोजेको जस्तो छ। र यसरी यो सपोर्टको एरियामा इन्डिसिजन क्यान्डल बनिरहँदा र मार्केट पनि 2700 भन्दा माथि सस्टेन रहँदा अबको रणनीति हामीले कस्तो बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 4.04 अङ्कले घट्न गई 2701.99 अङ्कमा बन्द भएको छ। र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा बजारमा एग्रेसिभ सेलिङ देखियो, त्यसपछि केही बार मार्केट सम्हालिन खोज्यो भने पछि करिब 12 बजेर 24 मिनटपछि बजारमा सेलरहरू हाबी हुँदा लोवर लो र लोवर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ र यसबाट आज बजारमा सेलर र बायरहरू उत्तिकै थिए भनेर बुझ्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज केही सब इन्डेक्सहरू घटेका छन् भने केही बढेका छन्। ब्याङ्किङ नेगेटिभ छ, फाइनेन्स नेगेटिभ रहेको छ, लाइफ इन्सुरेन्स नेगेटिभ रहेको छ र त्यसै गरी नन लाइफ र अदर इन्डेक्स नेगेटिभ छन् भने अन्य सबै पोजिटिभ रहेका छन्। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 112वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 133वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र एउटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा NMIC, CREST, UPCL, GLH, SFMF लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने आजको मार्केटमा सबैभन्दा बढी गुमाउनेमा NMB, HF2, SBI, WNLB, GRDBL, TBCL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने NGPL, UPCL, HIDCL, HPPL, NRN लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन UPCL, NGPL, BHL, HIDCL, निफ्रा लगायतका कम्पनीको भएको छ र टप भोल्युम NGPL, UPCL, HIDCL, BHL, HIDCLP लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 8 अर्बभन्दा बढीको टर्नओभर आएको छ, जसमा 2,12,03,766 किता सेयरको कारोबार भएको छ भने 78,678 वटा ट्रान्जेक्सन भएका छन् र 319 वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली बजार के कस्तो रहेको छ भनेर डिटेलमा चर्चा गरौँ। मार्केट यो ट्रेन्ड लाइनमा सपोर्ट लिएर केही बढ्न खोजिरहेको देख्न सकिन्छ र मार्केटलाई हेर्ने हो भने त्यति एकदमै एग्रेसिभ स्ट्रेन्थ समातेको जस्तो देखिँदैन, तर यो 2700 भन्दा माथि नै रहेकोले पोजिटिभ नै छ भनेर भन्न सकिन्छ। र आजको क्यान्डललाई हेर्ने हो भने आज इन्डिसिजन क्यान्डल बनेको छ र यसबाट पनि हामी केही पोजिटिभ हुन सक्छौँ र बजार यो एरियामा है केही पोजिटिभ छ भनेर भन्न सक्छौँ। तर भोलि 2690 भन्दा तल बजार जान्छ भने केही तलसम्म आउन सक्ने, यो एरियासम्म पनि आउन सक्ने, 2660 सम्म पनि आउन सक्ने देखिन्छ। त्यसैले हामीले चाहिँ भोलिको दिनलाई विशेष हेर्नुपर्ने हुन्छ र यदि आजको क्यान्डलको हाई एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भने अझै पोजिटिभ हुने देखिन्छ। र यो एरियामा अहिले बजारलाई हेरेर तपाईहरूले चाहिँ एग्रेसिभ सेलिङ गर्नुभन्दा पनि होल्ड गर्नु र अलिकति तपाईहरूले लामो समयका लागि सोच्दाखेरि चाहिँ राम्रो मुनाफा कमाउन सकिने अवस्था देखिन्छ। त्यस्तो डराइहाल्नुपर्ने, मार्केटबाट भागिहाल्नुपर्ने अवस्था पनि छैन है। त्यसैले तपाईहरूले बजारमा पोजिटिभली नै लिँदा राम्रो हुने देखिन्छ। र short time frame, hourly time फ्रेमबाट बजार के कस्तो छ त्यो हेरौँ। र आवरली टाइम फ्रेमबाट बजारलाई हेर्ने हो भने बजार के देखिन्छ त? सुरुवाती आवरमा चाहिँ आज बजार केही पोजिटिभ हुन खोजेको थियो, तर पछि चाहिँ अझ केही घटेकै छ। बजारमा त्यस्तो एकदमै एग्रेसिभली अगाडि बढ्न सकेन। हिजो पनि हामीले भनेका थियौँ यो एरियाबाट बढ्न सक्छ है भन्ने कुरा गरेका थियौँ, तर सकेन। तर हामीले हेर्ने हो भने भोलि बजार सुरुवाती समयदेखि नै एकदमै एग्रेसिभली पोजिटिभ भएर जान्छ भने हामीले चाहिँ के गर्न सक्छौँ त? केही बाइङ पनि लिन सक्छौँ। यो एरिया एउटा महत्त्वपूर्ण सपोर्टको एरिया रहेको छ है। त्यही एरियाबाट सुरुवाती आवरमा पनि लोवर रिजेक्सन भएको थियो भने अन्तिममा पनि त्यही एरियामा चाहिँ के भएको छ त? लोवर रिजेक्सन भएको छ। त्यसैले केही पोजिटिभ हुन सकिने आशा देखिरहेको छ। एकदमै एग्रेसिभै भइहाल्नुपर्ने अवस्था भने छैन है। र यो एरिया है कम्तीमा पनि यो 2714-15 भन्दा माथि जान्छ भने हामीले पोजिटिभली लिन सक्छौँ। र बजारलाई हेर्ने हो भने बजार माथिल्लो एरियाबाट है, यो माथिल्लो एरियाबाट लोवर लो र लोवर हाईको फर्मेसन बनाउँदै घटेको थियो भने यो एरियाबाट हायर हाई र हायर लोको फर्मेसन बनाएर अगाडि बढिरहेको छ र यसलाई हामी पोजिटिभली लिन सक्छौँ। तर अलिकति बजारले चाहिँ केही पोजिटिभ न्युज खोजेको हो कि गभर्नरको नियुक्ति खोजेको हो कि बजारलाई केही पुस गर्ने वातावरण चाहिँ खोजेको जस्तो चाहिँ देखिरहेको छ है। र अब बजार विभिन्न इन्डिकेटरबाट के कस्तो रहेको छ त्यो हेरौँ र इन्डिकेटर भन्दा पहिला हामी हाइकेनासीबाट हेरौँ है। हाइकेनासीमा बजारलाई हेर्ने हो भने रेड क्यान्डल बनेको छ, सेल सिग्नल दिएको छ, इन्डिसिजन छ। तर भोलि पनि ठुलो रेड क्यान्डल बन्छ भने हाइकेनासीबाट एग्रेसिभली सेल सिग्नल आउने देखिन्छ है। र अब हामी विभिन्न इन्डिकेटरबाट बजारलाई हेरौँ। सबैभन्दा पहिला हामी एडीबाट हेरौँ। एडीमा बजारलाई हेर्ने हो भने आज डिस्ट्रिब्युसन देखिन्छ। एडीबाट बजार त्यस्तो पोजिटिभ भइसकेको अवस्था छैन है। लोवर लो र लोवर हाईकै फर्मेसनमा छ। एडीलाई हामीले हेर्ने हो भने अलिकति त्यस्तो स्ट्रेन्थ पनि समातेको छैन कि भन्ने चाहिँ देखिरहेको छ है। एडीबाट बजार समग्रमा केही डिस्ट्रिब्युट देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा रेसिस्टेन्स लिएर केही तल आएर अब करिब करिब यो 2660-65 को एरियामा स्ट्रङ सपोर्ट रहेको छ। यो एरियामा अब प्राइस एक्सनको पनि सपोर्ट, बुलिन्जर ब्यान्डको पनि सपोर्ट छ। यो एरियाबाट चाहिँ बढ्न सक्ने देखाउँछ र भोलि सुरुवाती समयमा घटेर यो एरियाबाट बढ्न थाल्छ भने त्यो र मार्केटले सिफ्ट दिन्छ भने तपाईहरूले हेर्न सक्नुहुन्छ। र समग्रमा पोजिटिभ छ, डराइहाल्नु पर्दैन किनभने एकदमै नजिक रहेका छन् बुलिन्जर ब्यान्डका लोवर ब्यान्ड र हायर ब्यान्ड। तर के छ त अलिकति अप्पर ब्यान्डमा रेसिस्टेन्स लिएको रे केही तलसम्म आउँछ कि भन्ने पनि छ है। र त्यसपछि हामीले आरएसआईबाट हेर्ने हो भने आज आरएसआई ठ्याक्कै सपोर्टमा आएर रोकिएको छ है। यो एकदमै सपोर्ट एरिया भने भोलि यदि यही एरियाबाट बढ्न थाल्छ भने केही पोजिटिभ हुने देखिन्छ र यदि आरएसआई 50 भन्दा तल जान्छ भनेपछि अलिक केही नेगेटिभ हुने देखिन्छ। अहिले पोजिटिभ नै छ र समग्रमा हेर्ने हो भने स्ट्रेन्थ चाहिँ एकदमै बलियो स्ट्रेन्थ चाहिँ बजारले समात्न सकेको छैन भनेर चाहिँ भन्न सकिन्छ है। र त्यसपछि हामी अर्को इन्डिकेटर हेरौँ, एमएसिडीबाट हेरौँ। एमएसिडीबाट बजारलाई हेर्ने हो भने आज लाइट हिस्टोग्राम बनेको छ, केही फिक्का बनेको छ भने यसबाट अब केही स्ट्रेन्थ लुज भयो भनेर हामी भन्न सक्छौँ। तर अहिले नै डराइहाल्नुपर्ने अवस्था छैन। जस्तो यो एरियातिर पनि त्यस्तै भएको थियो भने पछि बढेको थियो र यही सिनारियो यहाँ पनि बन्न सक्ने सम्भावना छ है। त्यसैले डराइहाल्नु पर्दैन। तर अब सेल सिग्नल आएर घट्न थाल्यो, भोलि पनि त्यस्तै एग्रेसिभ रेड क्यान्डल बन्यो भने त्यसपछि तपाईँ हामीले चाहिँ सेलका लागि अथवा रिस्क मिनिमाइजका लागि हेर्न सक्छौँ। र समग्र इन्डिकेटरहरूबाट पनि बजारलाई हेर्ने हो भने एकदमै एग्रेसिभै छैन, तर अलि साइडवेज रहेकोले हामीले एग्रेसिभ हुनुभन्दा पनि अलिकति लामो समय राख्ने हिसाबले स्टक हेरेर तपाईहरूले चाहिँ आफ्नो रणनीति अनुसार इन्ट्री गर्न सक्नुहुन्छ र बजारबाट भागिने अवस्था त्यो तरिकाको चाहिँ छैन है। बजार एकदमै पोजिटिभ छ भनेर भन्न सकिन्छ है। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ है। ब्याङ्किङको अवस्था के कस्तो रहेको छ। ब्याङ्किङलाई हेर्ने हो भने ब्याङ्किङ के देखिन्छ त, अब यो एरियामा साइडवेज छ। म बार बार भनिरहेको छु, ब्याङ्किङमा चाहिँ लगानी गर्ने हो भने ठिक छ, तर एग्रेसिभली त्यो तरिकाले चाहिँ ब्याङ्किङलाई चाहिँ नहेर्दै राम्रो अब ट्रेडिङका लागि है। र लगानीका लागि हो भने यो साइडवेजको एरियामा अलिकति एकुमुलेट गर्न सक्नुहुन्छ है। र डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कको अवस्था के कस्तो रहेको छ। डेभलपमेन्ट ब्याङ्क अब हिजो केही घटेको थियो, आज केही बढ्न खोजेको छ। समग्रमा साइडवेज चाहिँ यो एरियामा अब अप एन्ड डाउन भइरहेको छ है। हामी त्यति एकदमै राम्रो छ भनेर भन्न सक्दैनौँ, तर पनि डेभलपमेन्ट ब्याङ्कका अब हाई क्याप भन्दा पनि, हाई प्राइस भन्दा पनि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त लो प्राइस हाई क्यापका त्यस्ता स्टकहरू मिड क्यापतिर चाहिँ हेर्न सक्नुहुन्छ। अल्ट्रा लो क्यापहरू चाहिँ एकदमै प्लेयरले चाहिँ डिस्ट्रिब्युट गरिरहेको, कतिखेर अप एन्ड डाउन धेरै गराइरहेकोले तपाईँहरूले त्यतातिर चाहिँ ध्यान दिनुपर्ने देखिन्छ है। र डेभलपमेन्ट ब्याङ्क पछि फाइनेन्स हेरौँ। फाइनेन्स एकदमै साइडवेज छ है। फाइनेन्स के छ त तल्लो एरियामा साइडवेज रहेको छ, एकुमुलेट हुँदैछ भन्ने चाहिँ देखाइरहेको छ। तर तपाईँहरूले चाहिँ के गर्नुपर्ने देखिन्छ भने अब यो एरियामा है साइडवेज भएको बेला अब त्यति मतलब नगर्ने, अलिकति यो लामो समय साइडवेज बसेको यो एरियालाई ब्रेकआउट गर्छ भने त्यसपछि इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ। अहिले वेट एन्ड सी भने है फाइनेन्सहरूमा पनि। र फाइनेन्सपछि माइक्रो हेरौँ। माइक्रोमा अब अलिकति स्टक हेरेर चाहिँ तपाईँहरूले इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ। समग्रमा साइडवेज छ, अलिकति केही बढ्न खोजेको हो कि भन्ने चाहिँ देखिरहेको छ, तर पनि त्यस्तो एग्रेसिभ चाहिँ हुनु पर्दैन है। वेट एन्ड सी त्यो तरिकाले हेर्दा हुन्छ। र स्टक हेरेर रणनीति भने बनाउन सक्नुहुन्छ है। घटेर तल्लो एरियामा छ, अब एकुमुलेट हुने एरियामा छ भने स्टक हेरेर आफ्नो रणनीति अपनाउन सक्नुहुन्छ, आफ्नो स्ट्राटेजीमा छिरेको स्टकलाई बाई गर्न सक्नुहुन्छ। र अब हाइड्रोलाई हेर्ने हो भने हाइड्रोमा चाहिँ एकदमै एग्रेसिभ देखिन्छ है। माथिल्लो एरियामा केही सेलिङ पनि देखिन्छ यो एरियामा भने तल्लो एरियामा बायर पनि देखिन्छ भने समग्रमा हाइड्रो चाहिँ पोजिटिभ नै छ भनौँ। यो एरियाबाट अब भोल्युम सहित स्ट्रेन्थ सहित बढिरहेको छ भनेपछि हाइड्रो चाहिँ पोजिटिभ देखिएको छ। स्टक हेरेर तपाईँहरूले इन्ट्रीका लागि हाइड्रोलाई हेर्न सक्नुहुन्छ है, एकदमै राम्रो देखिएको छ, भोल्युम सहित बढिरहेछ भने यसलाई हामीले पोजिटिभली लिन सक्छौँ। र हाइड्रो पछि होटेल्स हेरौँ। होटेलमा अब के कस्तो रहेको छ, होटेललाई हेर्ने हो भने होटेल केही तल आएको छ, अप्पर रिजेक्सन भएको छ। समग्रमा होटेलमा भोल्युमलाई हेर्ने हो भने अलिकति एभरेजको आसपास आइरहेको छ, एकुमुलेट हुँदैछ भन्ने छ, एग्रेसिभ भइहाल्नुपर्ने अवस्था छैन। अब जुन तरिकाले नेप्से चलिरहेछ त्यही अनुसार छन् है। र होटेल पछि हामी म्यानुफ्याक्चर हेरौँ, म्यानुफ्याक्चरको अवस्था के कस्तो रहेको छ। म्यानुफ्याक्चरलाई हेर्ने हो भने साइडवेज छ, एकुमुलेसन भइरहेको छ, त्यो तरिकाले अलि लामो समय राख्ने तरिकाले हेर्न सक्नुहुन्छ है। म्यानुफ्याक्चरका पनि स्टकहरू केही पोजिटिभ हुन सक्छन् कि भन्ने देखिरहेछन्। जस्तो जिसिआइएल हेरौँ, जिसिआइएल के कस्तो छ। जिसिआइएल तल्लो एरियामा छ, करिब बाई जोनतिर आइसकेको छ। त्यसै गरी सोना हेरौँ, सोनाको अवस्था के कस्तो रहेको छ। सोना पनि एकदमै साइडवेज रहेको छ। र शिवमलाई हेरौँ, र शिवमलाई हेर्ने हो भने शिवम पनि साइडवेज रहेको छ, केही माहौल बन्छ कि भन्ने तरिकाले अगाडि बढिरहेको छ। यसरी हामीले सिमेन्ट कम्पनीहरूलाई हेर्ने हो भने केही म्यानुफ्याक्चरमा बिस्तारै मुभ आउँछ कि भन्ने तरिकाको चाहिँ देखिरहेको छ है। र म्यानुफ्याक्चर पछि हामी ट्रेडिङलाई हेरौँ है, ट्रेडिङको अवस्था के कस्तो रहेको छ। ट्रेडिङ अब साइडवेज छ, त्यसमा चाहिँ त्यति एग्रेसिभ नबनाउँ है। दुईवटा स्टक छन्, स्टक अनुसार पनि गर्न सक्नुहुन्छ इनसाइडको आधारमा, त्यस्तो खासै एग्रेसिभ भइहाल्नुपर्ने अवस्था छैन। ट्रेडिङ पछि हामी नन लाइफलाई हेरौँ है, नन लाइफको अवस्था के कस्तो छ। अब नन लाइफ हिजोकै एरियातिर छ भने वेट एन्ड सी भने अब लाइफलाई हेरौँ, लाइफ इन्सुरेन्सको अवस्था के कस्तो रहेको छ। लाइफलाई हेर्ने भने साइडवेज छ, वेट एन्ड सी नै भने। र अदरलाई हेरौँ है, अदरको अवस्था के कस्तो रहेको छ। अदर अलिक केही तल्लो एरियामा छ, सपोर्टको आसपास आइसकेको छ। आज अप्पर रिजेक्सन सहितको क्यान्डल बनेको छ, इन्भर्टेड ह्यामर पनि भन्न सकिन्छ भने यो चाहिँ पोजिटिभ एरियामा चाहिँ पुगेको छ। अब यो एरियाबाट केही पोजिटिभ हुन्छ, राम्रो भोल्युम सहित बढ्न थाल्छ भने इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ है। अदर सेक्टर समग्रमा अप ट्रेन्डमा रहेको छ। र त्यसपछि इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने यो माथिल्लो एरियामा अप्पर रिजेक्सन भइरहेछ भने केही प्रफिट बुकिङ भइरहेको हो कि भन्ने चाहिँ देखिरहेछ है। इन्भेस्टमेन्ट सेक्टरमा त्यो तरिकाको देखिरहेछ। जस्तै हामी एनआरएनलाई हेरौँ, एनआरएनमा अलिकति यो एरियामा रोकिएको छ भने अब यो एरियामा केही रोकिएर त्यसपछि बढ्ला, अब बढ्दैन त भन्न सकिँदैन, तर पनि समग्रमा केही प्रफिट बुकिङ चाहिँ भइरहेको हो कि एक लेभलको भन्ने पनि देखिरहेको छ। यसरी हामीले विभिन्न सब इन्डेक्सहरू स्टकहरूलाई हेर्ने हो भने साइडवेज रहेको छ, नर्मल तरिकाको प्रफिट बुकिङ रहेको छ। र हामीले मार्केटलाई ब्रोकरको फ्लोर सिटबाट हेर्ने हो भने आजको 58 नम्बरको सेलिङ छ, 34 नम्बरको बाइङ छ, 45 नम्बरको बाइङ रहेको छ, त्यसै गरी 42को बाइङ रहेको छ, 44को सेलिङ छ। र यसरी हेर्ने हो भने 6वटा ब्रोकरको बाइङ देखिन्छ भने 4वटाको सेलिङ छ। र यसबाट हामी के बुझ्न सक्छौँ भने बायरहरू नै एग्रेसिभ छन् भन्ने बुझ्न सक्छौँ, तर टप ब्रोकरको सेलिङ भएकोले अलिकति केही बजारमा चाहिँ सेलरहरू पनि छन् भनेर हामीले बुझ्न सक्छौँ। जस्तो हामीले ब्रोकरमा अब यो 58ले के के सेल गरेछ त्यो पनि हामीले हेर्न सक्छौँ है। सेलिङ भने एचपिपिएल सेलिङ छ, वरुण सेलिङ रहेको छ, एनआरएन सेलिङ छ, राधी सेलिङ छ र बिएचएल सेलिङ रहेको छ, युपिसिएल अलिकति सेलिङ छ, एचआइडिसिएल पनि सेलिङ छ, निफ्रा अनि रुरु पनि सेलिङ रहेको छ भने यसको अलि बाइङ पनि रहेकोले अब समग्रमा हामीले वेट एन्ड सीको तरिकाले हेर्न सक्छौँ है यसका स्टकहरू। र अब तपाईँहरूले कमेन्ट गर्नुभएका स्टक हेरौँ। र एमडिबी भन्नुभएको छ, एमडिबीको अवस्था के कस्तो रहेको छ, एमडिबीलाई हेरिहालौँ। एमडिबी यो मितेरी डेभलपमेन्ट ब्याङ्क अलिक केही तल आउँदाखेरि बाई गर्न सक्नुहुन्छ है, बाइङ जोनतिरै नै छ। यो एरियामा चाहिँ बाईका लागि हेर्न सक्नुहुन्छ 600को आसपासतिर है। समग्रमा अब रिपोर्ट पनि ठिक ठिकै छ, सबै ठिकै छ है, त्यति हामीले भागिहाल्नुपर्ने अवस्था छैन। डेभलपमेन्ट ब्याङ्क चल्यो भने बढ्न सक्ने सम्भावना एमडिबीको पनि रहेको छ। र एचआरएल र एसएमएच भन्नुभएको छ, अब एचआरएल र एसएमएच हेरौँ है। अब एचआरएलको अवस्था के कस्तो छ, एचआरएल है, एचआरएल करिब करिब बाई जोनतिर आइसकेको छ है। एचआरएललाई हामीले यो एरियामा हेर्न सक्छौँ, माथिल्लो एरियाबाट अब घटेर बाइङ जोनमा चाहिँ आएको देख्न सकिन्छ।
र अहिले यो एरियामा आएर स्ट्रक्चर सिफ्ट दिन्छ भने तपाईहरुले बाइका लागि मजाले हेर्न सक्नुहुन्छ है एचआरएल। र त्यसपछि एसएमएच लाई हेरौँ। एसएमएच सुपर, एसएमएच अब साइडवेज छ है। यो एरियामा नो बाई नो सेल, पहिले किनेको छ भने अलिकति माथि पुगेपछि सेलका लागि हेर्न सक्नुहुन्छ। अहिलेका लागि वेट एन्ड सी है। हुन सपोर्टमा छ, अब एकुमुलेट गर्छु भनेपछि त्यो तरिकाले हेर्ने हो भने पनि छ, तर अहिले त्यति एग्रेसिभ नभइहाल्यो। एलआइसिएन र युएआइएल, एलआइसिएन हेरौँ है। एलआइसिएन को अवस्था के कस्तो रहेको छ। एलआइसिएन वेट गरौँ, अब त्यस्तो एग्रेसिभ देखिएको छैन है। अलिकति अझै घट्छ कि भन्ने, यो एरियासम्म चाहिँ आउँछ कि भन्ने देखिरहेछ, तर वेट गरौँ। अब यो माथिल्लो एरियातिर किनेकोलाई चाहिँ अलिकति अलि बढी नै घाटा भएको जस्तो छ। अब करिब करिब सपोर्टको एरियामा आइसकेपछि त त्यस्तो अब फालेर फेरि के गर्ने, या कुनै इनसाइडबाट कुनै अरू स्टक छ र त्यसलाई चाहिँ किन्नका लागि हो भने ठिकै हो, नत्र भने अब वेट गरौँ है। यो एरियाबाट मार्केटले सिफ्ट दिन्छ भने बरु न्यू बाई गर्न सकिन्छ है। र युएआइएल भन्नुभएको छ, युएआइएललाई हेरौँ। युएआइएल बाई जोनमा छ है, र आजको क्यान्डलको हाई ब्रेकआउट गरेपछि बाई गर्न सकिन्छ है। र आरएलएफएल को एनालाइसिस भन्नुभएको छ। आरएलएफएल को के कस्तो छ त? रिलायन्स फाइनेन्स बाई जोनमा छ, फाइनेन्सहरू अधिकांश बाई जोनतिर छन् है, तर मार्केटले सिफ्ट दियो भने मात्रै किन्ने हो है, अहिले नै किनिहाल्ने पनि होइन। र युएमआरएच भन्नुभएको छ, युएमआरएच को अवस्था के कस्तो छ? युएमआरएचलाई हेरौँ है। युएमआरएचलाई हेर्ने हो भने युएमआरएच अब सपोर्ट लिएर अब केही बढ्न खोजिरहेछ, अब एग्रेसिभै जान्छ भन्ने त होइन, सपोर्टकै एरियाबाट केही बढ्न खोजिरहेछ भने वेट गरौँ है, किन हाइड्रोहरू केही पोजिटिभ हुँदैछन् भने यो पनि बढ्ला नि, त्यो तरिकाले हेरौँ है। अलिकति तपाईँको महँगो नै रहेछ, ठिक छ। इएचपिएल को टार्गेट के भन्नुभएको छ? इएचपिएल हेरौँ है। इएचपिएललाई हेर्ने हो भने अब युएचपिएल बाई जोनमा त करिब करिब यही हो, तर यसलाई चाहिँ बाई गर्नका लागि 700 भन्दा माथि गयो भने बाईका लागि हेर्न सक्नुहुन्छ, त्यो पनि स्ट्रङ भोल्युम सहित। र त्यसपछि टार्गेट हेर्ने हो भने करिब करिब हामीले यो एरिया 860 सम्मलाई पनि हेर्न सक्छौँ, तर अहिले no sell no buy wait and see है। र बजारले गभर्नरको नियुक्ति पर्खँदैछ जस्तो छ, तर गभर्नरको नियुक्ति चाहिँ अलि लामो नै लम्ब्याउने नै जस्तो देखियो। र thanks भन्नुभएको छ, thank you so much. First comment भन्नुभएको छ, thank you. सबै कमेन्ट गर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।